एउटा स्क्रिप्टेड गृहमन्त्री सम्हाले पश्चात तराईको बोर्डरमा टिकटक बनाउँदै हिँड्छ।
गाउँै सार्नुहोस् न भन्छ, होइन? अब गाउँै सार्ने विकास गर्ने कस्तो विकास होला, कसको लागि विकास होला त? बहस गरौँ भनौँ, बालेनजीसँग बहस गर्न तयार छु, त्यो लुवाट सुनील लम्सालसँग बहस गर्न तयार छु। सुदन को छ टिममा, आउनुहोस्, कहाँ गर्ने? यहाँ खुला मञ्चमा गर्ने कि? हामी हमला गर्ने सेना त बनाउँदैनौँ, तर हाम्रो भूमि, हाम्रो संस्कृति माथि
जियोपोलिटिक्सभित्रको एउटा ठुलो टकरावमा हाम्रो देश,
त्यो अकुत सम्पत्ति भनेको 10 करोड भनेको सायद यो राज्यले उसलाई चोखाउनको लागि सानो बजेटमा कामै गरेर देखाउनु।
राष्ट्रिय सेनालाई यस्तो घेराबन्दी गर्दै गर्दाखेरि त्यो घेराबन्दी तोड्नुको लागि पनि जनताको तहबाट
यस्तो छ, तपाईँको आधुनिकता र विकासको भूत चाहिँ अहिले नेपालमा दौडिरहेको छ। हरेक जिल्लामा आधुनिकता र विकासको एउटा भूत दौडिरहेको छ। यो सबै धर्मलाई सँगालेर आफ्नो एउटा सभ्यतामा चाहिँ समाहित गरेर एउटा उत्कृष्ट सभ्यता कसले बनायो त भन्दा उपत्यकामा नेवा सिभिलाइजेसनले बनायो। नेवा सिभिलाइजेसन सभ्य, शैव्य, शाक्त, वैष्णव, होइन, बुद्ध, यो चारैवटा तपाईँको चाहिँ यो इन्टिटीलाई जोडेर एउटा उत्कृष्ट सिभिलाइजेसन बनाएको सहर हो। यहाँ तपाईँको जस्तो शिवको नाममा यहाँ पशुपति, वैष्णवहरूको लागि नारायण देवताहरू, चार नारायण देवता, इचङ्गु नारायण, चाङ्गु नारायण, विशङ्कु नारायण, शेष नारायण, तपाईँको शाक्तहरूको लागि विभिन्न अजिमाहरू, बौद्धहरूको लागि बौद्धनाथ भन्न खोजेको एक आपसमा कतै कतै सङ्घर्ष गर्ने सबै धर्महरू पनि एकअर्कामा समाहित गरेर एउटा उत्कृष्ट सभ्यता बनाउन सफल काठमाडौँ उपत्यका, जसको चाहिँ परम्परागत नाम स्वनिग हो। यो उपत्यकालाई नबुझिकन, यो उपत्यकालाई नजानिकन के भयो त भन्दा अहिले आधुनिक राज्यको जुन कन्सेप्ट आयो, आधुनिक राज्यमा यो जुन यो निर्वाचन प्रणालीबाट जुन उम्मेदवार छान्ने र त्यही उम्मेदवारहरूबाट शासन प्रणाली चलाउने भनेर भनियो, यसमा कहाँनिर ग्याप आयो भने नलेज सिस्टममा। अहिले हिजोको कुरा त तपाईँहरू हामीलाई सबै थाहा छ, हिजो पुरानाहरू भ्रष्टै भए, पुरानाहरू एकल नस्लवादी भए, पुरानाहरूले एकल राष्ट्रिय राज्य सञ्चालन गर्न खोज्यो, पुरानाहरूले नेपाललाई बुझेन। यसकारण पुरानाहरूको अभिगत के भयो त्यो जेनजी आन्दोलनले बताउँछ। यसमा मैले धेरै गहिराइका साथ जानुपर्ने अवस्था छैन। अब नयाँ भनेर आए जुन यो बालेनजी, सुदन लगायतको टिम, जेनजीको ती बालकहरूको त्यो रगतमा, त्यो बालकहरू, निहत्था बालकहरूको हत्या, हिंसाको जगमा एउटा नयाँ आमूल परिवर्तन गर्ने, देशलाई नयाँ रूपरेखा दिने भनेर आयो। तर हामीलाई के लाग्छ भने कुनै पनि देश बनाउनुको लागि पहिला देश बुझ्न जरुरी छ। जब देशै बुझ्दैन भने, के बनाउने कुरा नै बुझ्दैन भने के बनाउँछ? अल्गोरिदमले देश बन्दैन। हाउ हुन्छ होला, हल्ला हुन्छ होला, ख्याति पाउँछ होला, एउटा व्यक्तित्व चाहिँ चिनाउनलाई काम लाग्छ होला, तर देश बनाउनु त काम लाग्दैन, होइन? यसकारण अहिलेको यो वर्तमान सरकार हाम्रो नेपालमा रहेको सांस्कृतिक सबै चिजको चाहिँ विस्मृति गराएर ज्ञानको हिसाबले, चेतनाको हिसाबले पश्चिमाहरूको ज्ञानले यो देशलाई औपनिवेशिक एउटा चाहिँ सत्ता सञ्चालन गरेको छ। त्यो ज्ञान ल्याएर हाम्रो ज्ञानमाथि औपनिवेशिक ज्ञान थोपार्न खोजिएको छ। यसकारण यो सरकारलाई हामी उपत्यकावासी नेपाल मण्डलको म रविन्द्र कुमार श्रेष्ठ सिधै इन्कार गर्छु। यो गएको सरकारले, म तपाईँलाई अहिले जुन यो सार्वजनिक सडक सम्बन्धी म अलिकति फोकस हुँदैछु, मलाई अलिकति समय दिनुहोला, यसको लागि यहाँहरूले अलिकति कोअपरेट गरिदिनु हुन म अनुरोध गर्छु। पछिल्लो समय उपत्यकालाई विकास गर्ने भनेर उपत्यका विकास प्राधिकरण गठन गरियो। हामीले त्यो बेला भनेको थियौँ उपत्यका विकास गर्ने तपाईँहरूसँग आइडिया छैन, यो सांस्कृतिक भूमि हो, यो संस्कृति सम्बन्धी तपाईँहरूको अध्ययन छैन, तपाईँहरूको नलेज भनेको पश्चिमाको त्यो टावर देखेको, पश्चिमाहरूको चाहिँ त्यो विकासको मोडलमा तपाईँहरूको दिमागमा छ, त्यो मोडल यहाँ लागू हुन सक्दैन। त्यो मोडल लागू भए हाम्रो पहिचान जान्छ, हाम्रो संस्कृति चाहिँ रहँदैन, हाम्रो सिभिलाइजेसन चाहिँ पुरै कोल्याप्स हुन्छ। यसकारण कोही पनि मान्छे आफ्नो संस्कृति, आफ्नो सिभिलाइजेसनभन्दा टाढा बस्न सक्दैन भनेर हामीले भनेका थियौँ। यद्यपि उपत्यका विकास प्राधिकरणमा डाक्टर भनाउँदा भाइकाजी तिवारी जस्ता व्यक्तिहरूलाई, जो चाहिँ रसियाबाट इन्जिनियरिङ गरेर आउनुभएको रहेछ, होइन, उहाँहरूको सिभिलाइजेसन फरक छ, हाम्रो सिभिलाइजेसन फरक छ, दुईवटा फरक सिभिलाइजेसनबाट चाहिँ हामी फरक फरक देशको प्रतिनिधित्व गर्छौँ। त्यहाँबाट अध्ययन गरेर आयो, यहाँको त अध्ययन केही पनि रहेछ। मैले एकपटक भेटेँ उहाँलाई, उपत्यका विकास प्राधिकरणको उहाँको आयुक्त कोठामा गएँ र उहाँसँग मैले सल्लाह गरेको हो। उहाँले के गर्नुभयो भने यत्रो एउटा चाहिँ सांस्कृतिक भूमि, एउटा आध्यात्मिक भूमि, एउटा तन्त्र साधकहरूको भूमि, तन्त्र साधनाको भूमिलाई उहाँहरूले के गर्नुभयो भने आधुनिक र तपाईँको यो विकासको नाममा सडक चौडा गर्ने भन्ने कुरा आयो। अनि हामीले भन्यौँ यो न्यायिक हुन्छ, चौडा गर्ने, तर अध्ययन छ, अध्ययन छैन, रिसर्च गरेको छ, रिसर्च छैन। के को भरमा सडक चौडा त? हामीले फिल्ड हेऱ्यौँ, किन चाहिँ सडक चौडा गर्दैछ यो सरकार, कारण के हामीले हेऱ्यौँ। हामीले अहिले भाइकाजी तिवारीको प्लान जस्तै गैरन्यायिक सडक विस्तार गर्यो उसले, यहाँको नेवा आदिवासी झन्डै तपाईँको लाखौँलाई चाहिँ प्रत्यक्ष प्रभावित गरिदियो, लाखौँ मान्छे विस्थापित हुने काम गर्यो। डाक्टर बाबुराम भट्टराई जस्ता पात्रहरू यसमा साथ दिए। डाक्टर बाबुराम भट्टराई यस्तो नस्लीय व्यक्ति हो कि उपत्यकाको हकमा हाम्रो घर, हाम्रो सम्पत्ति, हाम्रो आदिभूमिलाई क्षतिपूर्ति दिएन, मुआब्जा दिइएन। भाइकाजी तिवारीको नेतृत्वमा हामीले त्यो विरुद्ध हामी अदालत गयौँ। सर्वोच्च अदालतबाट निजहरूको घर नछुनु, नभत्काउनु, निजहरूलाई धरपकड नगर्नु भनेर स्टे अर्डर दियो, अन्तर्कालीन आदेश स्टे अर्डर दियो। त्यो स्टे अर्डर हामीले पाउनेखेर हामी खुसी भयौँ, अब त अदालतबाट हाम्रो त स्टे अर्डर आयो, अब हामीलाई त भत्काउँदैन, अब राज्यले त मान्नुपर्छ भनेको कहाँ हुने। त्यो उपत्यका विकास प्राधिकरणको त्यो भाइकाजी तिवारीले सर्वोच्च अदालतको स्टे अर्डरलाई धोती लगाइदियो। बालाजुमा तत्कालीन डिएसपी थियो, अहिले एआइजी डिआइजी के भयो होला, सञ्जीव शर्मा। हामी बालाजुमा 39 घर परिवारलाई विस्थापित गर्दै गर्दा स्टे अर्डर बोक्यौँ हामीले, सर्वोच्च अदालतको पेपर देखायौँ, यी सर्वोच्च अदालतले स्ट्रेट आदेश दिएको छ निजहरूको घर नभत्काउनु भनेर। तर सञ्जीव शर्मा त्यो बेला डिएसपी हुनुहुन्थ्यो, अहिले अब डिआइजी एआइजी हुनुभयो होला। उहाँले के भन्नुभयो भने त्यो पत्र देखाउनु मलाई पढ्नै आउँदैन भन्नुभयो। कस्तो डिएसपी हो त्यो? त्यस्ता डिएसपी अहिले डिआइजी भएर बसेका छन्, सायद रिटायर भयो कि हुन लाग्यो। अब त्यस्तै व्यक्तिहरूलाई पुरस्कृत गर्दो रहेछ, सम्भवतः आइजिपी पनि हुनु होला। पढ्न आउँदैन भन्यो, पढ्न नआउने डिएसपी हुन्छ। उहाँले तत्काल तपाईँको उपत्यका विकास प्राधिकरणलाई फोन गर्नुभयो, नमान्नुहोस् भनिदिनु भयो भाइकाजी तिवारीले, होइन। यसरी तपाईँको जबरजस्ती विस्थापन गरेको भाइकाजी तिवारीले त्यति मात्र भएन, उपत्यका विकास प्राधिकरण भनेकै त्यसको पर्याय नै भाइकाजी तिवारी हो। किनभने यसलाई चाहिँ मैले फोकस गर्दैछु भने उपत्यका विकास प्राधिकरणको नाममा उपत्यकाको संस्कृति र सभ्यता विनाश गर्ने एउटा कर्मचारीको हैसियतमा सबभन्दा बढी दोषी भाइकाजी तिवारी हो। उहाँले के गर्नुभयो? प्लटिङ। प्लटिङमा के हुँदो रहेछ? प्लटिङमा तपाईँको मानौ 40-50 रोपनी जग्गामा एउटा भूमाफियाले प्लटिङ गर्यो नाफाको लागि, अनि त्यहाँ प्लटिङ गर्नेखेर उपत्यका विकास प्राधिकरणको स्वीकृति चाहिने रहेछ। उहाँले सायद कालान्तरमा यो चिज आउलान्, यो चिज पुष्टि होला, उहाँको आफन्तको नाममा दिदी बहिनी होला, आफन्त भन्नाले विभिन्न ती क्यारेक्टरहरूको नाममा जग्गा माग्दो रहेछ हेर्नुहोस्। अनि उहाँको मामा होला, फुपू होला, अथवा फुपू नभए मामा होला, मामा नभए काका होला, उहाँको आफन्तहरू माझमा चाहिँ उहाँको नाममा चाहिँ एक किता हालिदिनुहोस् भन्दो रहेछ र एक किता हालिएको छ भनेर बजारमा प्रशस्त हल्ला छ। उहाँको व्यवहारले यो पुष्टि पनि हुन्छ। यो त प्लटिङको कुरा भयो। फेरि यहाँ रोक्का भन्ने कुरा आउँदो रहेछ। जग्गा रोक्ने पनि उहाँको अधिकार रहेछ, खोल्ने पनि उहाँको अधिकार रहेछ। हेर्नुहोस्, ठुल्ठुलो जग्गामा रोक्का गर्ने, फुकुवा गर्ने, फेरि भ्रष्टाचार, फेरि भ्रष्टाचार, होइन। पछिल्लो समय अस्ति गएको 2083 साल वैशाखमा भाइकाजी तिवारीमाथि दुईवटा मुद्दा दायर गरेको छ अख्तियारले विशेष अदालतमा। एउटा मुद्दा भ्रष्टाचार सम्बन्धी, यसरी नै तपाईँको चाहिँ भ्रष्टाचार गरेको, योभन्दा अघिल्लो उसले सम्पत्ति बुझाएकोमा चाहिँ 14 करोड चान्चुन सम्पत्तिको राज्यलाई बुझाएको रहेछ, तर छोटो समयमा 25 करोडको सम्पत्ति आएछ। 10 करोड चान्चुनको चाहिँ त्यो अकुत सम्पत्ति भनेर 10 करोड भनेको सायद यो राज्यले उसलाई चोखाउनको लागि सानो बजेटमा कामै गरेर देखाउनु पर्यो। त्यहाँ त ठुलो घोटाला छ, ठुलो रकमको घोटाला छ, या त लाखौँ मान्छेको चाहिँ तपाईँको जीवनसँग खेलेको छ, उसले जीवन मृत्युसँग खेलेको छ। त्यस्तो बिना घोटाला गरेर यो राज्यले जोगाउनु खोज्या हो कि 10 करोड मात्र सानो एउटा युनिट देखाएर सानो एउटा जरिवाना राखेर उसलाई देखाउनु खोज्या हो कि त्यो चोखाउनु खोज्या हो कि? एउटा भ्रष्टाचारको मुद्दा छ। भ्रष्टाचार भन्दा नि अर्को डरलाग्दो मुद्दा उसलाई के छ भने सरकारी कागजातको हिनामिना, सरकारी कागजातको गलत उपयोग गरेको छ। उसले आफ्नो भ्रष्टाचारलाई चाहिँ उ गर्नको लागि तपाईँको सरकारी कागजातमा चाहिँ तपाईँको गलत बेहोरा लेखेर तपाईँको बुझाएको रहेछ। त्यो कागजको चाहिँ तपाईँको चाहिँ दर्ता फेरि उपत्यका विकास प्राधिकरणमा छैन। त्यो कागज चाहिँ प्रहरीको हातमा छ, अहिले पनि छ। उहाँको मुद्दा 83 साल वैशाखमा जुन मुद्दा हालिएको छ उहाँलाई, उहाँको मुद्दा फैसला भएको छैन, दुईवटा मुद्दा लागेको छ। यद्यपि राज्यले एकदमै 100मा 0.001 चाहिँ पत्ता लगायो, पत्ता चाहिँ लगायो, तर छानबिन हुँदैछ, राज्यले के गर्छ त्यो हेर्न बाँकी छ। यो रह्यो उपत्यकालाई विनाश गर्नको लागि गठन गरेको उपत्यका विकास प्राधिकरणको एउटा एकदमै दयनीय एउटा चाहिँ कथा जो चाहिँ हामीले भोग्यौँ। अब यसै गरी 2031 सालमा सार्वजनिक सडक सम्बन्धी ऐन बनेको थियो। त्यो 2031 सालको सार्वजनिक सडक सम्बन्धीको ऐनलाई प्रतिस्थापन गरेर त्यसको बदलामा अहिले सार्वजनिक सडक ऐन 2083 ल्यायो। अघि प्रेस वक्तव्यमा नि हामीले केही कुराहरू भन्यौँ त्यो बुदागत रूपमा, यसलाई मैले अलिकति चाहिँ यसलाई उजागर गर्ने कोसिस गर्छु। अब म बढीमा 5 मिनट जति समय लिन्छु, यहाँहरूले यसलाई अलिकति कोअपरेट गरिदिनु होला। अब यहाँ म के यहाँ अलिकति टिपोट गरेको छु, यो चाहिँ दफाहरूसँग भएर 2034 साल, गत 2034 साल 3 महिना 20 गते त्यो बेला सडक सीमा तोकिएको रहेछ। 34 साल भनेपछि आजभन्दा 50 वर्ष अगाडि त्यो बेला तोकिएको सडक सीमा तोकियो भने के हुँदो रहेछ भने त्यो घर चाहिँ बिक्री गर्न नमिल्ने रहेछ, ब्याङ्कमा तपाईँको चाहिँ लोनको लागि हाल्न नमिल्ने रहेछ, अंशबद्ध गर्न नमिल्ने रहेछ, घर भत्कियो भने बनाउन नमिल्ने, अनि त्यो तपाईँको मापदण्डमा पऱ्यो भने जुन खाली जमिन हुन्छ नि त्यहाँ त घर बनाउनु पाएन, त्यहाँ त आलु रोप्ने हो, आलु रोप्नुभन्दा केही पनि गर्न पाएन, घर के हुने भयो, धर्मशाला हुने भयो, होइन, बस्न मात्र मिल्यो, अरू केही गर्न मिलेन, होइन। 2034 सालमै आजभन्दा 50 वर्ष अगाडि अधिकरण गरेको के अरे यो जिएलडीमा यो सीमामा राखेको जमिनलाई अहिलेसम्म चाहिँ तपाईँको क्षतिपूर्ति मुआब्जा दिएर अधिकरण गर्न सकेको छैन सरकारले, किनकि बजेट छैन। 50 वर्ष अगाडिदेखि चाहिँ तपाईँको चाहिँ अधिकरण गर्न नसके, मुआब्जा दिन नसक्ने सरकारले फेरि 83 सालमा यत्रो चौडा गर्ने भनेर भन्नु हामीले पत्याइदिनु पर्ने। ल पत्याउला अरे, उनीहरूले के राख्दो रहेछ, सीमा त राख्दो रहेछ, अधिकरण गर्न पैसा छैन अनि लम्बाइदिने, अनि जनताको त्यो सम्पत्तिलाई के भन्ने त, के बनाउने त, त्यो सम्पत्ति त मूल्य नै भएन, धर्मशालामा बसे जस्तो हुने भयो नि त, होइन। त्यस्तो चाहिँ गतिविधि गरेको छ। 50 वर्ष अगाडिदेखिको चाहिँ यो अधिकरण गरेर मुआब्जा नदिएको डाटा यहाँ छ मसँग। अब यो सार्वजनिक सडक ऐन 2083 को विधेयकमा असहमति के हो त, हाम्रो असहमति के हो? नेपाल मण्डलको म नेवाको छोरा हुँदै गर्दा, नेवाको चाहिँ एउटा चाहिँ सन्तति हुँदै गर्दा मेरो असन्तुष्टि के हो? मेरो असन्तुष्टि भनेको यहाँ उपत्यकामा रहेको झन्डै 5% हामी नेवा छौँ, उपत्यका र देश बाहिर 15 लाख नेवा छौँ। अहिले उपत्यकामा झन्डै तपाईँको 80-90 लाख जनता पुगेको छ। यो नेवाको भोइस मात्र होइन, नेवाको छोरोले बोल्यो होला, तर यो उपत्यकामा रहेको 80-90 लाख जनताको सुरक्षाको कुरा गर्दैछु म। होला म यहाँको आदिवासी हुँ, तर स्थानीयवासी पनि छन्, उहाँहरूको नि हकहितको लागि त बोल्नु पर्यो, उहाँहरूको नि अधिकार त सुनिश्चित गर्नु पर्यो, संवैधानिक अधिकार सुनिश्चित गर्नु पर्यो। यस अर्थमा यो विधेयकको दफा 2 ढमा सडक सीमा र दफा 2 टमा संरचना सीमा दुईवटा कुरा गरेको छ। एउटा सडक सीमा भनेको छ, एउटा संरचना सीमा भनेको छ। अब यसमा के भनेको छ भने दफाको 9 मा सडक सीमाको चाहिँ निमित्त जग्गा प्राप्त गर्न चाहिँ भनेको छ, तर सेटब्याकको जुन कुरा छ त्यो सेटब्याक तपाईँको 6 मिटरदेखि 1.5 मिटरसम्म कुरा गरेको छ। तपाईँको द्रुत मार्गदेखि स्थानीय तहसम्मको फरक फरक छ, त्यसको चाहिँ तपाईँको जग्गा प्राप्ति गर्ने कुरा गरेको छैन। भनेपछि त्यो जग्गा प्राप्ति गर्ने सडक सीमाको चाहिँ जग्गा प्राप्ति गर्ने भयो उनीहरूले, सेटब्याकको त जग्गा प्राप्ति गर्ने कुरा छैन भने त्यो जबरजस्ती लुट्ने भयो, होइन। नियममै गए पनि त्यो लुटियो क्या, कानुनी अनुसार संवैधानिक अधिकारै दियो, ऐनले भनेको सबै चिज जनतालाई दियो भने पनि त्यो चिज लुटियो, होइन। यसरी चाहिँ यो विधेयकमा स्पष्ट लेखिएको छ। अब विधेयकको दफा 7(1) ख मा राष्ट्रिय राजमार्गको सडक सीमा केन्द्र रेखा तथा दायाँ बायाँ भनेर 25 मिटर भनेको छ। राष्ट्रिय राजमार्ग पनि 25 मिटर भनेको छ, प्रादेशिक सडक पनि 25-25 मिटर दायाँ बायाँ सम्म गर्ने भनेको छ, स्थानीय सडक पनि 25-25 मिटरै भनेको छ। भन्न खोजेको राजमार्ग, प्रादेशिक सडक र स्थानीय सडक तिनटैको के भयो त 25-25 मिटर भयो, 50-50 मिटर होला। राजमार्गमा थोरै मात्र क्षति होला, प्रादेशिक त्यो सडकमा अलि क्षति होला, तर स्थानीय सडकमा के होला? त्यहाँ त तपाईँको स्थानीय को जान्छ, त्यहाँ आदिवासी जान्छ, त्यहाँ त स्थानीयवासी जान्छ, होइन। त्यो खालको चाहिँ तपाईँको प्रावधान यसमा ल्याएको छ यो विधेयक 7.1 मा। विधेयकको दफा 8 मा तोकिएको फासलाभित्र संरचना बनाउन निषेध गर्न सकिने र कसैले निषेध गरेको क्षेत्रभित्र निर्माण गरेमा भवन भत्काउन लागेको खर्च दफा 30(1 बमोजिम 5 लाख रुपियाँ जरिवाना गर्ने कानुनी व्यवस्था गरेको छ। अब उनीहरूले तपाईँको भने नि अघि 50 वर्षदेखि तपाईँको चाहिँ त्यो सीमा राखिदिने, त्यो सम्पत्तिलाई चाहिँ मूल्य जेरो बनाइदिने, अनि उनीहरू आफ्नो काम चाहिँ नगर्ने, अनि हामीले त्यहाँ केही काम गऱ्यो भने जरिवाना लगाउने, होइन। यस्तो चाहिँ तपाईँको चाहिँ भेदभावपूर्ण चाहिँ स्पष्ट रूपमा यो विधेयकमा देखिन्छ। यस्तै गरी म सकाउन लागेँ। विधेयकको दफा 23, 24, 25, 26 विकास करको अहिले कुरा आइसक्यो, होइन, 25% सम्म लगाउने भन्ने कुरा छ। विधेयकको 2 जमा राष्ट्रिय राजमार्ग दफा 46 राष्ट्रिय राजमार्ग सूची उल्लेख गरेको 80वटा राजमार्ग भन्ने कुरा आइसक्यो। अब 80वटा राजमार्ग चाहिँ एक्सपान्सन गर्नेखेर यहाँको भूमिपुत्र र यहाँको असली नेपालीको के होला, होइन? अब नागरिकता विधेयक ल्याएर अब विदेशीहरूलाई नागरिकता दिएर यहाँ राख्ने योजना हो भने त अब ऊ आफै जानुन्, यसको विरुद्ध सङ्घर्ष हुन्छ। हाम्रो यो रियल नेपालीको के हुने, 80वटा राजमार्गबाट विस्थापित हुने कहाँ जाने, होइन? यो छ। यो चाहिँ हामीले सार्वजनिक सडक सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2083 मा मेरो टिप्पणी यति रह्यो। अब हामीले अर्को एउटा पनि तपाईँको चाहिँ प्रेस रिलिज गरेका छौँ। यसमा चाहिँ हामीले जुन केही कुराहरू आइसकेका छ त्यहाँ, अब पछिल्लो समय हाम्रो सनमजीले पनि यो कुरा राख्नुहुन्छ होला। यो बालेन सरकारले हिन्दू सम्राट सेना भनेर तपाईँको रासोपाकै कार्यकर्ताहरूलाई स्पेस दिएर त्यो सङ्घर्ष, त्यो आन्दोलनको त्यो रापतापलाई क्यास गर्नको लागि एउटा संस्था बिउतायो, हिन्दू सम्राट सेना। अब त्यसको औचित्य उनीहरूले नै पुष्टि गरोस् होइन। तर यी सबै हुँदै गर्दा हामी आदिवासीहरूलाई पूर्ण रूपमा सांस्कृतिक रूपमा चाहिँ तपाईँको चाहिँ अतिक्रमण गर्दै यहाँबाट विस्थापित गर्दै गर्दा हामीलाई सेना चाहिने कि नचाहिने त? अन्तर्राष्ट्रिय कानुनले आदिवासीलाई आदिवासीको सहमति लिएर मात्र विकासको काम गर भन्छ। उसको संस्कृतिमा दखल पर्ला, उसको भाषामा असर गर्ला, उसको भूमिमा असर गर्ला, उसको सभ्यतामा असर गर्ला। यी धेरै चिज चाहिँ नेपाल सरकारले युएनसँग हस्ताक्षर गरेको अवस्था हो। त्यो हस्ताक्षर गरेपछि त्यो महासन्धि अभिसन्धि पनि नेपालको संविधान सोसरह नै मान्यता पाउनुपर्छ। तर यो सरकार दिइरहेको अवस्था छैन। यो विदेशीहरूले नि बजेट ल्याउनेखेर इन्डिजिनियस सेफगार्ड पोलिसी अपनाउनुपर्छ, यो उहाँहरूसँग पनि संवाद भइरहेको अवस्था हो। अब अहिले जुन चारवटा कुरा गर्नुभयो, बाह्य हस्तक्षेप र भूराजनीतिक अधीनता विरुद्ध, अहिले बाह्य हस्तक्षेप इतिहासमा सबैभन्दा बढेको अवस्था हो। आन्तरिक वर्गीय वर्चस्व र घोटाला केन्द्रित सत्ता स्वार्थ विरुद्ध भनेको छौँ। यो रासोपा राष्ट्रिय मुक्ति क्रान्तिले देवानदेखि हाम्रा आदरणीय बुद्ध छिरिङ दाईले फर्स्ट डे नै भन्नुभएको छ, यो सत्ता यो राजनीति घोटालाको चाहिँ बेसमा छ भनेर। यो घोटालाको विरुद्ध, परनिर्भर अर्थतन्त्रको विरुद्ध, सांस्कृतिक आत्मविस्मृति तथा वैचारिक दासताको विरुद्ध, आफ्नो संस्कृति जोगाउनको लागि आफ्नो पिता पुर्खाले लाखौँजना चाहिँ जनताले हजारौँ वर्ष लगाएर चाहिँ बनाएको ज्ञान प्रणाली जो उत्कृष्ट छ विश्वमा अहिले पनि, त्यो ज्ञान प्रणालीलाई पुनर्जीवित गर्नको लागि र अन्तर्राष्ट्रिय राष्ट्रिय कानुन संविधानले दिएको हक अधिकार प्रयोग गर्नको लागि यदि दिएन भने हामी हमला गर्ने सेना त बनाउँदैनौँ, तर हाम्रो भूमि, हाम्रो संस्कृति माथि कानुनी राज्यको अवधारणा अनुसार हामीले पाएको अधिकार दिँदैन भने उहाँहरूसँग लड्नको लागि डिफेन्सिभ सेना चाहिँ हामी बनाउँछौँ। र यहीँबाट म स्वनिग विशेष ब्युरोको संयोजक रविन्द्र कुमार श्रेष्ठ यो उपत्यकामा भएको विभेद, अन्याय, अत्याचारको विरुद्ध सबै जनता बोल्दा नि सुन्नु भएन। अब हामी हाम्रो सुरक्षाको लागि राष्ट्रिय मुक्ति सेना गठन गर्ने अभियानमा लागेका छौँ भन्दै मेरो सानो मन्तव्य यहीँ टुङ्गाउँछु। हस्, धन्यवाद। ए प्रश्नमै मेरो 50% उत्तर त त्यहीँ आयो होइन। हामी आक्रामक सेना होइन कि हामी रक्षात्मक सेना भनेर भन्यौँ होइन। हाम्रो सेना मूलभूत रूपमा विचारले लेस, स्वदेशवादको ज्ञानले एकदमै तपाईँको लेस भएको शान्तिपूर्ण सेना हुन्छ। हामीलाई अन्तर्राष्ट्रिय कानुन ILO 169, UNDRIP, FPIC लगायतका विभिन्न कानुनहरू जुन चाहिँ नेपालले हस्ताक्षर गरेको छ, मैले अघि बोल्ने क्रममा भने, त्यो पनि संविधान सरह हो। संविधानले दिएकै अधिकारलाई टेकेर हाम्रो भूमि, हाम्रो संस्कृति, हाम्रो सम्पदा, हाम्रो सभ्यता रक्षाको लागि शान्तिपूर्ण रूपमा अध्ययनशील, विचारमा पुरै पोख्त र रक्षात्मक सेना बनाउने भन्ने कुरा चाहिँ हो हाम्रो।
अनि गोलीगट्ठा हुन्छ कि हुँदैन?
हाम्रो गोलीगट्ठा भनेको हाम्रो स्वदेशवादी विचार हो, राष्ट्रिय पुनर्जागरण गर्ने अठोट हो।
भौतिक हात हतियार।
भौतिक हात हतियार भनेको कस्तो हुन्छ भने तपाईँको उनीहरू आक्रमण गर्न आयो भने अब त्यो रोक्नको लागि साधारण चिजहरू चाहिँ हुनसक्छ,
नत्र भने आफै अफेन्सिभ भएर
अफेन्सिभ हुन हाम्रो संस्कृतिले दिँदैन।
एकदम राम्रो। अरू भनौँ त साथीहरू।
अहिले चाहिँ तपाईँको राष्ट्रिय सेनादेखि लिएर अहिले धार्मिक, राजनीतिक, सामाजिक सेना भट्टाभट चाहिँ नामाकरण भइराखेको छ।
हजुर,
अहिले राष्ट्रिय सेना नै तपाईँको चाहिँ हाम्रो चाहिँ सीके राउतले भनिसक्नुभयो, कामै छैन भनिसक्नुभयो। तपाईँहरूको पनि यो सेना सेना भनिराख्नु भएको छ। अब सेनासित जनताहरूले चाहिँ बताउँदैनन् कि अब अलिकति यो सेनामा भनेर त युवा मोर्चा भन्दा अलिक राम्रो हुन्थ्यो कि भन्ने कुरा चाहिँ।
अनि यस्तो छ तपाईँले, हजुर, अनि तपाईँको यस्तो छ, जनताले सेनालाई किन रुचाएनन् होला? किनभने सेना सेना जस्तो भएन। जनताले प्रहरी किन रुचाएन होला? किनभने प्रहरी प्रहरी जस्तो भएन। हामी सेना जस्तै सेना बनाउँछौँ, प्रहरी जस्तै प्रहरी बन्छ, जनताको साथी बन्छ, सुख दुःखको जनताले खोजेको सुख दुःखमा आफ्नो परेको विपत्तिलाई सहयोग गर्ने सेना खोजेको हो। जनताले आफ्नो विस्मृतिमा गइसकेको सांस्कृतिक पुनर्जागरण गर्ने सेना खोजेको हो। त्यो सेना चाहिँ हामी निर्माण गर्छौँ। जनताको सबैभन्दा प्रिय सेना हाम्रो सेना हुन्छ।
धन्यवाद।
यो सार्वजनिक सडक सम्बन्धमा व्यवस्था गर्नु बनेको विधेयक 2083 को विषयलाई लिएर यो षड्यन्त्र हो भन्नुभएको छ होइन?
हजुर
सडक विस्तार हुँदाखेरि त सबैलाई सहज हुन्थ्यो होला भन्ने एउटा धारणा हुन्छ।
हजुर हजुर।
तपाईँहरूको आपत्ति देखिरहेको छ कि, छोटोमा भनिदिनुहोस् न, किन आपत्ति?
यस्तो छ, तपाईँको आधुनिकता र विकासको भूत चाहिँ अहिले नेपालमा दौडिरहेको छ। हरेक जिल्लामा आधुनिकता र विकासको एउटा भूत दौडिरहेको छ, होइन? जसले के के गर्छ त भन्ने कुरा प्राथमिकतामा पर्नुपर्छ। कसैलाई विस्थापन गरेर विकास हुन्छ, जस्तो कि अहिलेको भौतिक पूर्वाधार मन्त्री त्यो लुवाट के अरे यो सुनील लम्साल, जो चाहिँ भाइकाजी तिवारीको एउटै नस्ल पनि रहेछ। भाइकाजी तिवारी र उहाँ चाहिँ बाउ छोरा रहेछ। हेर्नुहोस्, उहाँले के भन्नुभयो भने सिन्धुपाल्चोक हो क्या र गाउँ सडक विस्तार गर्ने केले समस्या गर्यो भनेर उहाँले सोधेको हुन्छ। त्यहाँ उत्तरमा गाउँले डिस्टर्ब गर्यो भन्छ, अनि उहाँले त्यो भिजुअल तपाईँ आएको छ, गाउँै सार्नुहोस् न भन्छ, होइन? अब गाउँै सार्ने विकास गर्ने कस्तो विकास होला, कसको लागि विकास होला त, होइन त? गाउँ सारेर विकास हुन्छ? सडक गाउँको लागि कि गाउँ नै सडकको लागि? सांस्कृतिक संरक्षण गर्दा विकास हुन्छ कि सांस्कृतिक विनाश गर्दा विकास हुन्छ? प्राकृतिक सन्तुलन मिलाउँदा विकास हुन्छ कि प्राकृतिक सन्तुलन बिगार्दा विकास हुन्छ? आत्मनिर्भरता गुमाएर विकास हुन्छ कि आत्मनिर्भरता बढाएर विकास हुन्छ? विकास सम्बन्धी पनि एउटा गहन बहस चाहिएको छ। यसमा अझ तपाईँहरू त मुख्य पात्र हुनुहुन्छ, जनता हाम्रा कुराहरू बिचमा चाहिँ तपाईँको जोड्ने एउटा एकदमै कडी हुनुहुन्छ। विकास कस्तो हो विकास, आउनुहोस् बहस गरौँ भनौँ। बालेनजीसँग बहस गर्न तयार छु, त्यो लुवाट सुनील लम्सालसँग बहस गर्न तयार छु। सुदन को छ टिममा, आउनुहोस्, कहाँ गर्ने, यहाँ खुला मञ्चमा गर्ने कि कुनै प्रेस क्लबमा गर्ने कि त्यहीँ सिंहदरबार आउनुपर्ने हो, हामी तयार छौँ।
उहाँहरू त अहिले नेपाल सरकारको चाहिँ मन्त्रीहरू होइन र भने तपाईँ लट र ऊ भनिराख्नु भएको छ।
होइन, उहाँहरूले नै सिकाएको भाषा हो यो। उहाँलाई रिस उठ्यो भने टुकुचामा गाडिदिन्छु भन्न मिल्दो रहेछ, उहाँको श्रीमतीलाई गाडी रोक्यो भने सिंहदरबार जलाइदिन्छु भन्नुपर्छ। त्यस्तो खराब बोल्नेलाई लुवाट किन भन्न मिल्ने?
हाम्रो आजको प्रेस विज्ञप्तिका राष्ट्रमुक्ति क्रान्तिका सहसंयोजक सीएन थारूज्यू, स्वनिगो विशेष ब्युरोका संयोजक रविन्द्र श्रेष्ठज्यू, सम्पदा संरक्षक अभियन्ता एक जुझारु युवा आमन्त्रित हाम्रो कायस्थज्यू र उपस्थित सम्पूर्ण पत्रकार मित्रहरू, तपाईहरूलाई हामीले यो प्रेस मिटमा दुई तिनवटा कुराहरू भेरी एकदम इम्पोर्टेन्टली केही चिजहरू हामीले बाहिर ल्याएका छौँ। त्यसकै सेरोफेरोमा रहेर म केही चिजहरू आफ्नो धारणा राख्न गइरहेको छु। म आज सुरुवात गर्न चाहन्छु त्यो दिनदेखि जुन दिनदेखि हामीले नेपाल देशको अस्तित्वगत सङ्कटमा जाँदैछ भन्ने विचारधारा अगाडि बढायौँ। जुन दिन जेनजी विद्रोह भयो, जेनजी विद्रोह भए पश्चात नाटकीय रूप लिँदै नेपालमा निर्वाचन भयो र फागुन 21 गतेको निर्वाचन हुँदै गर्दाखेरि देशका सम्पूर्ण बुद्धिजीवीहरू, नेपाल देशका वरिष्ठ पत्रकारहरू, नेपाल देशका विभिन्न इन्स्टिट्युटका प्राध्यापकहरू, नेपाल देशको भनिने थिङ्क ट्याङ्कहरू, नेपाल देशका विभिन्न आयोगमा रहेका र विभिन्न ब्युरोक्रेट्समा रहेका उच्च पदीयमा रहेका पदाधिकारीहरू र नागरिक आन्दोलनका सर्जकहरू, अग्रजहरू, उहाँहरू सबैजना यो विद्रोहलाई स्वागत गरिरहेका थिए। यो विद्रोह पश्चात भएको निर्वाचनलाई ताली बजाइरहेका थिए। फागुन 21मा भएको निर्वाचनको भोलिपल्ट जुन भोट काउन्टिङको दिन थियो फागुन 22 गते, 22 गते एकजना व्यक्तित्व, एकजना विचारक, एकजना दर्शनशास्त्री, एकजना राजनीतिक विश्लेषक एउटा योहो टेलिभिजनमा आज भएको यो निर्वाचन र अहिले भएको विद्रोह र उठ्दै गरेको रासपा र बन्दै गरेको प्रधानमन्त्री बालेन शाह र सुदन गुरुङ, यो सबै नेपालको इतिहासमा पहिलोचोटि भएको सबैभन्दा डरलाग्दो राजनीतिक घोटाला भएको छ भनेर उहाँले हिम्मतको साथमा दाबी गर्नुभएको थियो। उहाँ बुद्ध छिरिङ मोक्तानज्यूलाई म यहाँबाट फेरि सलाम गर्न चाहन्छु कि त्यो दिन उहाँले धेरैजनाको टाउकोमाथि चक्कर आउने गरी एउटा नेपाल देशको मायालाई, नेपाल देशप्रतिको राष्ट्रियतालाई, नेपाल देशप्रतिको आफ्नो राष्ट्र प्रेम भावलाई निडरताका साथमा उहाँले त्यो टेलिभिजन मार्फत बाहिर ल्याउनु भयो। हामीले त्यही दिनदेखि त्यही जगमा नेपालको अस्तित्वगत सङ्कटलाई लिएर राष्ट्रिय मुक्ति क्रान्तिमा हाम्रा सहसंयोजक सीएन थारूज्यूले यो चिजलाई अब हामीले देशलाई सङ्कटबाट जोगाउनुपर्छ, देशलाई अब विघटनमा जाने स्थिति आउँछ भने हामी यो देश जोगाउनको लागि अघि बढ्नुपर्छ, एक कदम अगाडि बढेर यो रिस्क मोल्न तयार हुनुपर्छ भन्ने विचारधारा अगाडि आइसके पछाडि हामीले राष्ट्रिय मुक्ति क्रान्तिको विचारधारालाई अगाडि बढायौँ र त्यही राष्ट्रमुक्तिको क्रान्तिको विचारधारालाई हामीले अगाडि बढाउँदै गर्दाखेरि रासपाको सरकार बनिँदै गर्दाखेरि र रासपा सरकारले गर्दै गरेको कामहरू हामीले हेर्दै गर्दाखेरि आज पूर्ण रूपमा पुष्टि भएको छ कि दार्शनिक वैचारिकीका एक अध्याता बुद्ध छिरिङ मोक्तानज्यूले भन्नुभएको यो ठ्याक्कै 3 महिनामा जसरी रासपामा नाटकीय स्वरूपमा उत्पादन गरिएको एउटा क्यारेक्टर बालेन्द्र शाह र सुदन गुरुङको एउटा मुभ हुन्छ, उनीहरूले गरिरहेको मुभ यो 3 महिनामा उनीहरूले गरिरहेको उनीहरूको नीति, उनीहरूले चाहेको कुरा, उनीहरूको मिसन के हो भन्ने कुरा यो 3 महिनामा प्रष्ट रूपमा बजारमा छ्याप छ्याप्ती आयो। अहिले सबैजना बोल्न थाले, सबैजना डराउन थाले, आम नेपाली भयमा गइसक्यो। आम नेपाली जनता आफ्नो सुरक्षा कसरी गर्ने भन्ने विषयमा अहिले सबैजना मनन गरिरहेका छन्। उनीहरूले आज गरिरहेको जुन अवस्था सिर्जना गरिएको छ त्यो अवस्थामा हामीले दाबी गरेको जस्तै नेपाल देश विश्वको बदलिँदो भू राजनीति र रिसेटिङ अफ जियोपोलिटिक्स भित्रको एउटा ठुलो टकरावमा हाम्रो देश त्यो टकरावको शिकार भएको छ र त्यो टकरावमा हाम्रो देश नेपालमा पश्चिमाहरूले निर्माण गरेको र पश्चिमाहरूले 70 वर्ष इन्भेस्ट गरेको, 70 वर्ष उनीहरूले दुईटा चिजमा इन्भेस्ट गरेका छन्। एउटा नेपालको स्वदेशी ज्ञान, नेपालको सभ्यतात्मक ज्ञानलाई नष्ट पार्नका लागि पश्चिमा ज्ञानको लागि उनीहरूले इन्भेस्ट गरेको छ। यहाँ भयङ्कर ठुल्ठुला युनिभर्सिटीहरू खोलिएको छन्। जमानामा कुहिरेहरू आएर यहाँ इङ्ग्लिस ABCD पढाउन फ्रीमा इङ्ग्लिस कोचिङ गराएका छन्। त्यो सबै चिज यहाँको सभ्यतात्मक आधारमा रहेको ज्ञानमाथि प्रहार गर्नका लागि गरिएको चाल हो। र त्यस पश्चात उनीहरूले यहाँको गरिबीलाई, यहाँको मानिसको आफ्नो दिनचर्यालाई छुने गरी विभिन्न एनजिओज र आइएनजिओजको नाममा आएर, राहतको नाममा, चामल बाँड्नेको नाममा आएर यहाँनिर उनीहरूले यहाँका जनतामाथि कब्जा गरेको थियो। त्यो 70 वर्ष गरेको इन्भेस्टमेन्ट यिनीहरूले यो वर्ष जब उनीहरूको भूराजनीतिक टकरावमा भारत र चीनसँगको जुन उनीहरूको पश्चिमाहरूको ठुलो च्यालेन्ज खडा भयो, त्यो खडा भइसके पछाडि हामी जस्तो सानो मुलुकलाई प्रयोग गर्नको लागि बालेन्द्र शाह र सुदन गुरुङ जस्तो प्लान्टेड एसेट, एउटा पश्चिमाहरूको एसेट यहाँनिर प्रधानमन्त्री र गृहमन्त्री बनाइयो। त्यही गृहमन्त्री पद सम्हाले पश्चात एउटा स्क्रिप्टेड गृहमन्त्री सम्हाले पश्चात तराईको बोर्डरमा टिकटक बनाउँदै हिँड्छ। तराईको बोर्डरमा गएर एउटा होटलमा छापा मार्दै हिँड्छ। तराईको बोर्डरमा गएर ट्याक्सीवालाहरूलाई, टेम्पोवालाहरूलाई टेम्पोमा लगाउने त्यो ड्रेस यसरी लगाउनुपर्छ भन्दै भिडियो बनाउँदै हिँड्छ र ऊ फर्केको केही हप्ता पछाडि त्यहाँनिर हिन्दू मुस्लिमको ठुलो युद्ध हुन्छ, झडप हुन्छ, सामान्य आम जनताहरूमाथि गोली प्रहार हुन्छ। क्विक एक्सनको नाममा चिनिने गृहमन्त्री 4 दिन 5 दिनसम्म चुइक्क एक शब्द बोल्दैन, कहाँ छ थाहा पनि हुँदैन। र त्यस पछाडि अचानक त्यो गृहमन्त्री जान्छ र त्यो गृहमन्त्री अचानक गइसके पछाडि त्यहाँ वातावरण आफै शान्त हुन्छ र शान्त वातावरणमा फेरि उसकै रासपाको कार्यकर्तासँग उसले हस्ताक्षर गर्छ हिन्दू सम्राट सेनाको नाममा। भनेपछि नेपालभित्रको राजनीतिमा उनीहरूले गर्न खोजेको भनेको नेपालभित्र द्वन्द्व सिर्जना गर्न खोजिरहेको छ। यो आम नेपाली जनतालाई म भन्न चाहन्छु र स्पेसली युवा पङ्क्तिहरूले बुझ्नुपर्छ। यो त सुरु ट्रेलर मात्र हो, यो जम्मा जम्मी ट्रेलर मात्र देखाएको, टेस्ट गरेको, टेस्ट, लिटमस टेस्ट भन्छ नि, टेस्ट गरेको। हाम्रो संयन्त्रहरूले र हामीले गर्न खोजेको यो विभिन्न यो देशलाई क्याओटिक बनाउनका लागि, यो देशभित्र जनतालाई एक आपसमा भिडाउनका लागि कुन कुन चिज अस्त्र शस्त्र प्रयोग गर्दा ठिक हुन्छ भनेर लिटमस टेस्ट गरिरहेको अवस्था छ। यो झगडा पहाडदेखि तराई, पश्चिमको पहाड र तर पश्चिमको तराई र पूर्वको पहाड र पूर्वको पश्चिमसम्म पुग्दै गर्दाखेरि के केमा झगडा गराउन आँटेको छ भन्ने कुरा हामीले अहिले यहाँनिर बुझ्न जरुरी छ। र त्यही सुदन गुरुङ फेरि काठमाडौँमा इन्टरनेसनल टिबेट अध्ययनको लागि अध्ययन सम्मेलन गराउनका लागि पहल गर्छ। त्यही सुदन गुरुङ जुन सुदन गुरुङले हिजो जेन्जीको आन्दोलनमा र जेन्जीको आन्दोलन पश्चात गृहमन्त्री भए पश्चात नेपालमा पहिलोचोटि दलाई लामाको जन्मोत्सव मनायो। आज देशभित्रको यो गम्भीर अवस्थालाई बुझ्दै र यो देशभित्रको जुन गम्भीर अवस्था सिर्जना गर्न खोजिरहेछ, निर्मित उनीहरूले जुन निर्माण गरेर सिर्जना गर्न खोजिरहेको छ, त्यो सिर्जना गर्न खोजिरहेको अवस्थामा नेपाली सेनालाई उनीहरूले, म नेपाली सेनाहरूको मर्मलाई पनि बुझ्दछु। आज नेपाली सेना भूराजनीतिक टकरावको कारणले गर्दाखेरि ऊ साह्रै ठुलो चेपुवामा परेको छ। यति ठुलो चेपुवामा परेको छ कि भनेको नमानौँ देशै सकिन्छ, भनेको मानौँ यहाँनिर पङ्गु नै बनाइसक्यो, रेलै बनाइसक्यो। एउटा राजु पाण्डे आएर हप्काउने भइसक्यो, बालेन शाहको एउटा सेक्युरिटी गार्ड राजु पाण्डे आएर हप्काउने भइसक्यो। नेपालको गौरवशाली राष्ट्रिय सेना सुकुम्बासीको बस्ती भत्काउनुको लागि अर्डर दिँदाखेरि जानुपर्ने अवस्था भइसक्यो। नेपाली सेनालाई पनि यति धेरै चाहिँ चारतिरको घेराबन्दी छ कि आज नेपालको राष्ट्रिय गौरवको राष्ट्रिय सेना र देश र सीमाको सुरक्षा गर्ने सेना आज यी पात्रहरूले रेलाको विषय शक्तिहीन केही होइन भन्ने औचित्यहीन बनाउन आँटिसकेको छ। त्यसैले गर्दाखेरि नेपाल देशको अस्तित्व जोगाउनका लागि पनि यो राष्ट्र हामीले के भन्दैछौँ भन्दाखेरि देशको हाम्रो सबैभन्दा साङ्गठनिक र सशक्त नेपाल देशको राष्ट्रिय सेनालाई यस्तो घेराबन्दी गर्दै गर्दाखेरि त्यो घेराबन्दी तोड्नुको लागि पनि जनताको तहबाट जनता आफै पनि उठ्नुपर्छ र जनता आफै पनि यो राष्ट्रलाई यो अस्तित्वगत सङ्कटबाट बचाउनको लागि, राष्ट्र मुक्ति गर्नको लागि राष्ट्रिय मुक्ति सेना अपरिहार्य छ भन्ने हाम्रो दाबी हो। त्यसैले नेपाल देशका सारा जनता अब राष्ट्रिय मुक्ति सेनाको रूपमा उभिएर यो देश र जनताको सार्वभौम सत्ता जोगाउनका लागि, अस्तित्व जोगाउनका लागि ऐक्यबद्ध हुन र राष्ट्रिय मुक्ति क्रान्तिमा लामबद्ध हुनका लागि आह्वान गर्दछु। त्यसैले अब यो समयमा, यो घडीमा तपाईँ हामी जुन घडीमा उभिएको छौँ त्यो घडीमा हामीले दाबी गरेको जस्तै हामीले एउटा कुरा दाबी गरेको छौँ कि हामी कुनै पनि नेपालको संरचना चेन्ज गर्ने, नेपालको व्यवस्था फाल्ने, नेपालको विभिन्न यो के भन्छ राजनीतिक क्यारेक्टर चेन्ज गर्ने कुरामा होइन। हामी के भन्दैछौँ भन्दाखेरि अऔपनिवेशिकता र स्वदेशवादी मौलिकता सहितको राष्ट्रिय पुनर्जागरण गर्न जरुरी छ भन्दैछौँ। फेरि मैले दोहोऱ्याउन चाहे, औपनिवेशिकता र स्वदेशवादी मौलिकता सहितको राष्ट्रिय पुनर्जागरणको लागि हामी राष्ट्रिय मुक्ति क्रान्तिमा आबद्ध हौँ, लामबद्ध हौँ र यो देशको अस्तित्वलाई जोगाउनको निमित्त राष्ट्रिय मुक्ति सेनामा सबैजना समाहित हौँ भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद। Thank you.